स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। घृणित काम गर्नेहरूलाई परमप्रभुले पटक्कै मन पराउनुहुन्न। घिनलाग्दा काम गर्नेहरूलाई उहाँले सजाय दिनुहुनेछ। पाप र अपराधको दहमा रमाउनेहरूलाई परमप्रभुले दण्ड दिनुहुनेछ। डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू सबैको हिस्सा आगो र गन्धक दण्डको कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। प्रकाश 21:8। त्यहाँ तिनीहरूका न किरा मर्दछन् न आगो नै निम्दछ। मर्कुस 9:48। परमेश्वर न्यायकर्ता हुनुहुन्छ र उहाँले सबै मानिसको न्याय गर्नुहुन्छ। उहाँले प्रत्येक मानिसलाई उसले गरेको काम अनुसार प्रतिफल दिनुहुनेछ। परमेश्वरमा असल काम गर्नेहरू र उहाँको इच्छा अनुसार जिउनेहरूलाई चाहिँ परमप्रभुले संसारका कुना कुनाबाट खोजेर ल्याउनुहुनेछ। उहाँले तिनीहरूलाई आफ्नो निम्ति ग्रहणयोग्य बनाउनुहुनेछ। तिनीहरूबाटै उहाँले आफ्नो निम्ति पुजारीहरू र लेवीहरू हुनलाई चुन्नुहुनेछ। 21 पद पत्रुस भन्छन्, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजागिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। पहिलो पत्रुस 2:9। प्रभु येशूको क्रुसको बलिदानद्वारा आज हामीले परमेश्वरका पवित्र पुजारीहरू बन्न पाएका छौँ। यो पुजारीगिरीको पदसँगै हामीमा जिम्मेवारीहरू पनि आएका छन्। एउटा पुजारीको काम परमेश्वर र मानवबीच मध्यस्थ गर्नु हो। त्यसैले हामीले मानिसहरूलाई परमेश्वरमा मिलाउने काम गर्नुपर्छ। त्यसको निम्ति हामीले सुसमाचार र चेलापनको काम निरन्तर गरिरहनुपर्छ। के हामीले आफ्नो काम गरिरहेका छौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाई न्यायकर्ता हुनुहुन्छ, तर येशूमा तपाईले मलाई पवित्र पुजारी बनाउनुभयो। धन्यवाद। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।